यो जिप्सम बोर्डलाई कति पर्छ होला त? त्यो जान्नका लागि आज म बिजिपी ट्रेडर्स पेप्सी कोलामा छु। आउनुहोस्, उहाँसँग बुझौँ है त। नमस्ते।
नानी नमस्ते। नमस्ते हजुर, ठिक छु, तपाईँलाई?
सन्चै हुनुहुन्छ? हामीलाई पनि ठिक छ।
ल राम्रो।
हजुरकोमा कुन कुन सामग्रीहरू पाउँछ?
तपाईँलाई धन्यवाद है, तपाईँहरू मेरो स्टोरसम्म आएर होइन मेरो सामानको प्रडक्टको बारेमा केही कुराहरू सोध्ने बुझ्ने जुन प्रयास गर्नुभएको छ त्यसको लागि तपाईँहरूलाई मैले धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
र मेरोमा अहिले जिप्सन बोर्ड भनेर फेरि जिप्सन बोर्ड पनि फेरि धेरै भेराइटिज हुन्छ होइन।
हजुर अँ
जिप्सन बोर्डमा के छ त भन्दाखेरि तपाईँले जहाँ लगाउनुहुन्छ जिप्सन बोर्ड भनेको फल सिलिङ हो। फल सिलिङ चाहिँ तपाईँले जस्ताको मुनि कच्ची घरमा लगाउनुहुन्छ कि पक्की प्लस्टर घरमा लगाउनुहुन्छ होइन। यदि जस्ताको मुनि लगाउनुहुन्छ भने त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जस्ताबाट पानीहरू सिपेज हुनसक्छ। त्यसले गर्दा त्यसको प्रोटेक्सनको लागि हामीले चाहिँ वाटरप्रुफ बोर्ड भनेर हामी भन्छौँ त्यसलाई होइन।
हजुर अँ
तपाईँलाई म देखाउँछु पनि वाटरप्रुफ बोर्ड कस्तो हुन्छ भन्दाखेरि यता आउनुहोस् है। यो बोर्डमा के छ त भन्दा तपाईँको हो जिप्सन बोर्डै हो, तर यो वाटरप्रुफ छ।
वाटरप्रुफ जिप्सम बोर्ड नै हो यो? हजुर
यसमा पानी तपाईँको पऱ्यो भने यो पानी यसले तर्किन्छ, किनभने यहाँ लेमिनेटेड छ।
अँ ए, यो लेमिनेट चाहिँ के को हो?
यस हो, यो हामीले यहाँ होइन, कम्पनीले नै गरेको, हामीले गर्ने होइन, कम्पनीमै गर्छ।
ए ए
यहाँ पानी पऱ्यो भने पानी तर्किन्छ अथवा पानी यसले लिँदैन, सोच्दैन। त्यही कुरा यसमा हाल्नुभयो भने यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ पानी पऱ्यो भने यो पानी यसले सोस्छ।
ए ए भनेपछि जिप्सम बोर्डहरू पनि डिफ्रेन्ट प्रकारको आउँछ?
डिफ्रेन्ट हो, धेरै प्रकारको हुन्छ। अब त्यसपछि फेरि तपाईँको जिप्सन बोर्ड धेरै खालको छ मसँग।
हजुर अँ
तपाईँले अब त्यही जिप्सन बोर्डमा पनि तपाईँको एउटा चाहिँ 9.5 mm थिकनेस हुन्छ, त्यो अलिक पातलो हुन्छ।
अर्को? अँ हजुर अँ
एउटा 11 mm थिकनेस हुन्छ, त्यो अलिक मोटो भयो। अर्को 11.5 र स्ट्यान्डर्ड साइज भनेको 12.5 हो, जुन मसँग चाहिँ 12.5को नै छ।
म्याक
जस्तै तपाईँले यो हेर्नुभयो भने 12.5 छ, यो हेर्नुभयो भने 12.5 छ, त्यस्तै तपाईँले यो हेर्नुभयो भने 12.5 छ, अनि तपाईँले यो हेर्नुभयो भने पनि 12.5 छ।
अँ यो कुन कुन साइजको बोर्डहरू चाहिँ कता कता चाहिँ मुख्य गरी प्रयोग गर्ने गरिन्छ?
अब मुख्य गरी जिप्सन बोर्डको साइज भनेको जहिले पनि तपाईँको 6 बाई 4 भनेको यसको लम्बाइ चाहिँ 6 फिट अनि चौडाइ चाहिँ 4।
हजुर अँ अँ
यसको स्ट्यान्डर्ड साइज नै यही हो।
अँ
नेपालमा अहिले हाम्रो प्रचलनमा आएको अथवा चाहिँ इन्डियामा पनि 6 बाई 4 यसको साइज जहिले पनि फिक्स 6 बाई 4।
अँ
अब यो तपाईँले लगाउने त सिलिङमा लगाउने हो। सिलिङमा लगाउनुको लागि तपाईँले यसको साथमा अरू मेटेरियलहरू जस्तै तपाईँले त्यसमा च्यानल भनेर भन्छ हामीले, यो च्यानलहरू हेर्नुहोस् त। यो च्यानलहरू हामीले के गर्छौँ त भन्दाखेरि माथि सिलिङमा यो च्यानलहरू सबभन्दा पहिला त च्यानलले फ्रेमिङ गर्छौँ।
हजुर अँ।
फ्रेमिङ गरिसकेपछि त्यसलाई राम्रोसँग चाहिँ फ्रेमिङ गर्नुपर्छ। त्यसलाई किलाहरू, ग्रिपहरू, त्यस्तै माथिबाट लगाउने प्लगहरू, त्यो बलियोसँग चाहिँ त्यसलाई चाहिँ तपाईँले बुन्नुहुन्छ, त्यो फ्रेमिङ गर्नुहुन्छ। त्यो फ्रेमिङ गरिसकेपछि सेकेन्ड स्टेपमा तपाईँले बोर्ड लगाउनुहुन्छ।
अनि यो फल सिलिङको लागि चाहिँ कुन थिकनेसको जिप्सम बोर्ड प्रयोग गरिन्छ अनि पार्टिसनको लागि?
अब यस्तो छ, तपाईँले फल सिलिङ 12.5 mm नै हो है, यसको स्ट्यान्डर्ड 12.5 नै छ।
हजुर अँ
अब तपाईँले पार्टेसनको लागि फल सिलिङ गर्ने हो भने तपाईँले त्यसको लागि पार्टेसनमा जाँदा तपाईँले सिमेन्ट बोर्ड हो नि त, पार्टेसनमा पनि जिप्सन पनि प्रयोग हुन्छ, नहुने होइन।
ए जिप्सम बोर्ड ओ अँ
हुन त तपाईँले पार्टेसन भनेको त के हो भन्दाखेरि बार्ने हो, दुईवटा भागमा छुट्याउने हो।
अँ
तपाईँले पहिला पहिला हेर्नु भने गुन्द्रीको पनि पार्टेसन हुन्थ्यो, मान्द्रोको पनि पार्टेसन हुन्थ्यो, झिँगटीको पनि पार्टेसन हुन्थ्यो। तर तपाईँले के त भन्दा बलियो गराउन खोज्नुभयो भने सिमेन्ट बोर्डको पार्टेसन गर्ने ठिकै छ, काम चलाउ त हो नि भन्ने छ भने तपाईँको पर्पोज के हो, काम चलाउ भन्ने भयो भने तपाईँले जिप्सन बोर्डको पनि पार्टेसन गर्न सक्नुहुन्छ।
कतिको चाहिँ पार्टिसनको लागि यो प्रयोग गरेको देखिन्छ अहिले?
अहिले चाहिँ यो घट्यो। अहिले चाहिँ सिमेन्ट बोर्डले एकदम ठुलो व्यापकता सिमेन्ट बोर्डले लिएको छ।
हजुर
त्यति धेरै फरक पनि छैन, रेटमा पनि त्यति धेरै ठुलो फरक छैन।
अँ
र सिमेन्ट बोर्डको पार्टेसन चाहिँ अब अहिले तपाईँले हस्पिटलमा हेर्नुभयो भने, कलेजमा हेर्नुभयो भने, क्याफेहरूलाई हेर्नुभयो भने, अथवा अस्थायी प्रकृतिका कुनै पनि बिल्डिङहरू बन्यो भने जहाँ चाहिँ 4 वर्ष, 5 वर्ष, 8 वर्ष, 10 वर्षको समय अवधिको लागि बनेका तपाईँले प्रोजेक्टहरू हेर्नुभयो भने त्यहाँ चाहिँ सिमेन्ट बोर्डको पार्टेसन हुन्छ।
अँ ए
सिमेन्ट बोर्डको पार्टेसनमा के हुन्छ त भन्दाखेरि एउटा त एकदम छिटै हुन्छ, तपाईँले 2 दिनमै घर तयार गर्न सक्नुभयो सिमेन्ट बोर्डको पार्टेसनमा एउटा।
अँ
अनि अर्को के छ भन्दाखेरि भूकम्पले जुन हाम्रो घरहरू भत्कायो नि, त्यसपछि हामीहरूले अलिकति वेट चाहिँ कम गराउने भनेर सिमेन्ट बोर्डको वेट चाहिँ एकदम वालमा एकदमै वेट कम हुने भयो।
लाइट वेट। अँ
त्यसलाई भूकम्पबाट बच्नको लागि पनि अहिले यो बोर्डहरू प्रयोग हुन्छ।
अँ
र संसारभरि पछिल्लो हाम्रोमा त अब ठुलो ठुलो वाल 12 इन्चको, 9 इन्चको, 10 इन्चको, 15 इन्चको वाल लगाउने चलन हो। बाहिर बाहिर त तपाईँको पार्टेसनकै यही सिमेन्ट बोर्डकै घरहरू हामी धेरै देख्न सक्छौँ।
ए, अनि यो सिमेन्ट बोर्डहरू पनि कुनै एउटै साइजमा आउँछ कि डिफ्रेन्ट होला नि त्यसको पनि?
सिमेन्ट बोर्ड चाहिँ जस्तै तपाईँको यसको यस्तो हुन्छ, हुन त यो त तपाईँले फ्याक्ट्रीबाट मेसिनले काट्दाखेरि कसरी गर्ने भन्ने हो। अहिले चलन चल्तीमा चाहिँ तपाईँको 8 बाई 4, 8 यसको चाहिँ ऊ भयो तपाईँको लम्बाइ भयो, 4 चौडाइ भयो।
हजुर।
8 किन भयो त भन्दाखेरि बेसिकल्ली सिमेन्ट बोर्डका घरहरू 8 फिट लम्बाइका माथि माथि के हाइट हुन्छ, टक्क तलबाट माथिसम्म एउटा एउटा बोर्डले काम लाग्ने भयो, अर्को त्यहाँ गाँच्न परेन।
ए, हाइट म्याक्सिमम जान सक्ने। ए,
त्यसले गर्दा 8 4 त्यसरी भएको हो जस्तो लाग्छ।
अनि यो सिमेन्ट बोर्डको साइज चाहिँ साइज मात्रै डिफ्रेन्ट आउने हो कि यसको पनि छुट्टा छुट्टै प्रकारहरू छ?
यसको प्रकारहरू छ, जस्तै एउटा त यो थिकनेस होइन, तपाईँले थिकनेस चाहिँ कुनै 6बाट सुरु हुन्छ, हुन त 4को पनि हुन्छ।
हजुर।
4को चाहिँ त्यति धेरै प्रयोगमा छैन, 4को सिलिङमा चाहिँ प्रयोग छ, पार्टेसनमा छैन। तपाईँले 6बाट जस्तै 6 एमएमको तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो 6 भयो, यो 10 भयो अथवा 10 भयो, उताको पारीको चाहिँ त्यो चाहिँ 8 भयो।
यो 10। हजुर। ए, अनि
बढी पार्टेसनमा धेरै प्रयोग हुने भनेको 8 र 10को नै हो,
ए, सबैभन्दा धेरै प्रयोग हुने।
हुने 8 र 10 मात्र नै हो। र सिलिङमा अनि बाथरुमहरूको माथितिर चाहिँ 6 प्रयोग हुन्छ, बाथरुमको माथि पनि सिमेन्ट बोर्डहरू राख्ने चलन छ, त्यसमा 6।
ए, अनि यसको प्राइस रेन्ज चाहिँ के कस्तो छ साइज अनुसार?
हजुर हजुर। प्राइस रेन्ज चाहिँ साइज अनुसार 10 रुपियाँ फरक हो। जस्तै हामीले यो 8 एमएमलाई हामीले चाहिँ 48मा बेच्छौँ, यो चाहिँ रिटेल प्राइस हो होइन, हामीले बेच्ने रेट 48 पर स्क्वायर फिट हुन्छ भने यो तपाईँको 10लाई हामीले 58, 10 रुपियाँ।
हजुर। यो?
र यही कुरा फेरि हामीले 6मा गयौँ भने 38 भनेपछि 10-10 रुपियाँको फरक छ।
ए।
बढी चलन चल्तीमा यो तिनवटा छ, तर तपाईँले 12को पनि पाउनुहुन्छ, 18को पनि पाउनुहुन्छ, 25तिर जानुभयो भने यो पाउनुहुन्छ फेरि।
ए,
हजुर, यो 25तिर जानुभयो भने यो पाउनुहुन्छ।
यो चाहिँ के हो? यो पनि भनिदिनु न।
यसलाई चाहिँ प्यानल भन्छ होइन, प्यानल बोर्ड भन्छ।
हजुर।
यो पनि सिमेन्टको नै हो, सिमेन्ट बोर्ड नै हो, यसले पार्टेसनै गर्छ, वालको काम बढी हुन्छ।
हजुर।
यो चाहिँ अब अहिले पछिल्लो समयमा यसलाई पनि यसले रिप्लेस गरेको छ, तर यो चाहिँ बढी चलेको हो।
ए, यसलाई पनि सिमेन्ट बोर्डले रिप्लेस गरिरहेछ।
फेरि यो यसले हो अब गरिरहेछ अहिले पछिल्लो समयमा मान्छेहरू हलुङ्गो लाइट, हेभीभन्दा लाइट।
ए।
जस्तै तपाईँको हुन त यो त धेरै बलियो छ होइन, यो त धेरै तपाईँले फुटाउन पनि सक्नुहुन्न, यसलाई चाहिँ जतन गर्नुपर्छ।
हजुर। ए, अनि यसको प्राइस रेन्ज चाहिँ कस्तो छ?
यसको प्राइस रेन्ज चाहिँ तपाईँले अहिले मार्केटमा 160 रुपियाँ पर स्क्वायर फिट छ यो हो।
यसको चाहिँ?
यो 160 छ भने तपाईँले 10मा झर्नुभयो भने त्यही चिज 58 छ, सस्तो भयो नि त।
ए, यसको पनि भनेपछि यो सिमेन्ट बोर्डकै भन्नुभएको तपाईँले?
हो, यो पनि सिमेन्ट बोर्ड नै हो। अब यो चाहिँ 160 रुपियाँ छ पर स्क्वायर फिटमा। अब अर्को हामीले 10 एमएममा गयो भने 58 छ, भनेपछि तपाईँ 100 रुपियाँभन्दा पनि बढी सस्तो भयो नि त, सस्तो भयो, हलुङ्गो भयो। त्यस कारणले गर्दा अहिले त्यसमा भन्दा पनि अझ बढी यसमा चाहिँ गएको छ अहिले त्यो छ।
अनि त्यो जिप्सम बोर्डको पनि प्राइसहरू भनिदिनु न त।
जिप्सम बोर्डको तपाईँले 38 रुपियाँदेखि लिएर कम्पनी हेरेर तपाईँले एकदम सस्तो बोर्ड चाहिँ अहिले 38 रुपियाँ चलिरहेछ। र तपाईँले एकदम राम्रो कम्पनीको राम्रो बोर्ड हाल्नुभयो भने त्यसमा चाहिँ पानीले केही नगर्ने, आगोले केही नगर्ने, धुवा धुलोले केही नगर्ने, पछिसम्मलाई भन्दा 80 रुपियाँसम्म पनि पर्छ पर स्क्वायर फिटको।
ए, त्यो हजुरसँग भएको भित्र त्यो वाटर प्रुफिङ जिप्सम बोर्डको चाहिँ कति हो?
त्यसको चाहिँ 5 रुपियाँ बढी हो, 38 र 5 43 रुपियाँ पर स्क्वायर फिट।
ए, हस्।
सबभन्दा सस्तो भनेको 38 रुपियाँ र सबभन्दा महँगो भनेको 80 रुपियाँ अहिले मसँग भएको र बजारमा चलेको पनि त्यही नै हो अहिलेलाई।
ए, हस्।
हजुर, ग्राहकहरूलाई पनि मैले एउटा के भन्छु भन्दाखेरि अहिले यो जिप्सम बोर्ड धेरै चलेको छ, हाम्रो नेपालमा पनि धेरै चलेको छ, संसारभरि चलेको छ। यो हलुङ्गो पनि छ, यो सस्तो पनि छ। थोरै पैसामा एउटा तपाईँको घरको चाहिँ एउटा राम्रो चाहिँ यसले चाहिँ लुक्स दिन्छ। त्यस कारणले गर्दा यो काम जुन अहिले भइरहेछ यसलाई हामीहरूले के त भन्दाखेरि अलिकति हेरेर, बुझेर, कम्पनी हेरेर, मान्छे हेरेर, मिस्त्री हेरेर, तपाईँलाई सर्भिस दिने सर्भिस प्रोभाइडर कस्तो छ हेरेर मात्रै काम गर्नु होला। किन यसमा पनि के छ त भन्दाखेरि अलिकति ठगीहरू, बदमासीहरू पनि छ। तपाईँलाई च्यानलहरू चाहिँ कमजोर लगाइदिने, अनि गएर चाहिँ बोर्डहरू चाहिँ कमजोर कमसल खालको बोर्डहरू लगाइदिने, ताकि 1 वर्ष 2 वर्षमा तपाईँले फेरि टाउको समाउनु पर्ने स्थिति पनि आउन सक्छ। त्यसले गर्दाखेरि तपाईँहरू अलिकति रिनाउन, तपाईँलाई कसले सर्भिस दिँदैछ, सर्भिस दिने पार्टीसँग अलिकति तपाईँ विश्वस्त भएर तपाईँ बलियो आधारमा मात्रै काम गर्नुहोला। जहाँ चाहिँ काम गर्दा कहिलेकाहीँ अलिकति दुःख पनि पाउन सकिन्छ। हस्, धन्यवाद।